हेलो गाइस, सेवा नमस्कार। फेरि पनि स्वागत गर्न चाह्यौँ हामीले मुकार्मी फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर। हामी पनि एकदम आराम कुशलै छौँ। र आज चाहिँ हाम्रो यहाँ घरबाट यहाँको भोजपुरको सेकेन्ड पिक ठाउँमा जाँदैछौँ, अग्लो ठाउँमा जो रहेको छ। ठाउँको नाम टेम्के। सेकेन्ड होइन, यो थर्ड होला, मयौँ होला अलिक योभन्दा अग्लो।
होइन, सेकेन्ड कोपाले भन्नु।
हो कि के हो? हो, जाँदैछौँ र मम्मी बाबा चाहिँ जानु भएन, हामी बच्चाहरू मात्रै जाँदैछौँ, बच्चा पार्टी। सो हजुरहरू हेर्दै गर्नुहोला के कस्तो रहनेछ, म देखाउने नै छु हजुरहरूलाई। बाटो बाटोको पनि देखाउँछु के कस्तो छ, अनि हेर्नुहोला। यहाँ रहेको छ रुबल भने अरू टिमहरू अगाडि हुनुहुन्छ, नाना र को पछाडि चाहिँ यतै?
नाना।
ए नाना चाहिँ ऊ तल आउँदैछिन् लुखुर लुखुर एक्लै, लास्टै ढिलो तल भने रुसल र रुकेश चाहिँ बाइकमा गयो। अनि हामी यसरी अब जाँदैछौँ, हजुरहरूलाई देखाउने छु म टेम्केको दर्शन गर्नु होला हजुरहरूले पनि। यहाँ चाहिँ कोदो टिप्दै हुनुहुँदो रहेछ, बिस्तारै टिपिन्छ गाइस कोदो चाहिँ। हेर्नुहोस् दुईजनाले मस्त टिपिरहनु भएको छ। गाउँको लाइफ एक प्रकारको एकदम रमाइलो। अब चाहिँ हामी एउटा हाम्रो घरभन्दा माथितिर क्याम्पा डाँडा जाँदैछौँ। क्याम्पा डाँडा भनेको चाहिँ एकदम पुरानो हामीलाई हाम्रो यादगार कम्ती छ है क्याम्पा डाँडामा। नाना, क्याम्पा डाँडामा हाम्रो यादगार। हामी बच्चा हुँदाखेरि चाहिँ त्यो क्याम्पा डाँडामा यस्तो अलिकति ओह्रालो ओह्रालो जस्तो थियो, अनि बाँसको त्यो उयो लिएर त्यहाँ चिप्लेटी खेल्थ्यौँ। अनि तल अलिक तलतिर गएपछि चाहिँ धुप्पीको सल्लाहको लिएर घोच्दै हिँड्थ्यौँ, त्यस्तो खालको थियो। पहिला हामी त्यस्तो गर्थ्यौँ। अनि अहिले चाहिँ अब ठिकै छ, यस्तो आउँदाखेरि रमाइलो यसो घुम्नुपर्ने हेर्नुपर्ने। हामी टाइमकै जाँदाखेरि बिचमा क्याम्पा डाँडा पस्यौँ, किनभने त्यहाँ गाडी आइपुगेको छैन, त्यही भएर अब त्यस्तै भइरहेछ। घर हेर्नुहोस्, हाम्रो घर तल देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो दुईजनालाई यहाँ कहाँ आएर, को हो यो दुईजना एकदम यहाँ आएर मुख काला गरिरहेको छ। यताबाट जाऊँ न, यताबाट यसरी जाऊँ। अन्नपूर्ण भन्छ एउटाले, फेरि अन्नपूर्ण भनेको अन्नपूर्ण भन्छ, रुबलले चाहिँ भने हामी चाहिँ अहिले आएको छौँ गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, त्यो के मयु गाउँपालिका, I mean Annapurna गाउँपालिका। त्यो अनि हिँड्नु पाउँदैन होला, पाउँछ एउटा निस्किनु। ए हस्, धन्यवाद। हामी चाहिँ निस्किँदैछौँ अहिले ठाडै उकालो। रुबल त तलबाट आएछ। यहाँ चाहिँ पहिला हाम्रो अब बजार हाट बजार लाग्थ्यो, यो ठाउँमा चाहिँ सप्तमी भन्थ्यो। अनि लाग्दैन, अलिक तल लाग्छ होला लाग्यो भने। तल टाढो छ ओह्रालो। कता?
यहाँ ओह्रालो यहाँ।
हामी चाहिँ क्याम्पा डाँडा आइसकेका छौँ। यो रहेको छ क्याम्पा डाँडा र टेम्के चाहिँ त्यो माथिको अर्को ठाउँ हो, त्यहाँ जाने कोसिसमा छौँ हामी चाहिँ, त्यहाँसम्म पुग्छौँ। हजुरहरूलाई देखाइहालेको छु। यो चाहिँ क्याम्पा डाँडा भन्छ हजुर। यहाँ तलतिर यस्तो मजा आउँछ भने यस्तोमा के बाँसको त हिजो रुकेशले पक्रेको थियो नि, हो त्यो बिछाउँथ्यौँ अनि त्यहाँ बस्छ अनि चिप्लेटी खेल्थ्यौँ, कम्ती चिप्लेटी चिप्लेटी।
एउटा यहाँ एउटा त्यहाँ होला नि।
ल है गाइस, हाम्रो गाउँको क्याम्पा डाँडा हेर्नुहोस्, दृश्य हेरेर मनोरञ्जन गर्नुहोस् हजुरहरूले पनि। ल एउटा गीतमा डान्स हानिहाल कान्छी।
क्याम्पा डाँडा, रमाइलो डाँडामा क्याम्पा डाँडा, हेली त कपटारा। क्याम्पा डाँडा, क्याम्पा त डाँडामा फरर, हेली त कपटारा। पुङ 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 पुम पुम पुम। ल धन्यवाद। कान्छीको नृत्य पनि हजुरहरूले देखिसक्नु भएको छ भने तपाईँहरू केही नृत्य गर्न चाहनुहुन्छ?
दिनभरि यहाँ बस्यो, सुत्ताल खान, तास खेलौँ, जाऊँ है।
खावा चाहिँ ऊ हाम्रो मामाला अस्ति गएर आएको ठाउँ। ट्याम्के।
ट्याम्के डाँडा होइन, क्याम्पे। तपाईँहरूले ट्याम्के भनेको चाहिँ हामी क्याम्पे गरेको।
ल, देखिहाल्नु भयो होला, हाम्रो चाहिँ यो ट्याम्के डाँडा हो। ट्याम्के डाँडामा चाहिँ यहाँनिर चाहिँ कपुरस्थानहरू धेरै छ। तल तल रहेको यो कपुरस्थानहरू हो है। के नाना? हाम्रै आफ्नो मान्छेहरूको कपुरस्थान हो। उहाँ तल चाहिँ हाम्रो ठुलो बडीलाई राखेको छौँ हामीले। अनि यस्तै छ है गाइस, हाम्रो गाउँ, के गर्नु, गाउँ ठाउँ रमाइलो। यहाँ यो डाँडामा चाहिँ साकेला भएको टाइममा साकेला पनि नाचिन्छ। अँ, यही ग्राउन्डमा। लु, लु हेर्न सक्नुहुन्छ गाइस, यहाँ यसरी हात्तीदेखि लिएर एलियनसम्मको सुताइ छ यो क्याम्पा डाँडामा।
को एलियन?
को पर एलियन? कसको, मेरो मोबाइलमा त उ नै छैन स्पेस।
हामीहरू चाहिँ अहिले ट्याम्के जाँदा जाँदै हो। हामी यहाँ पार्टी चाहिँ पछाडि चल छैया छैया डान्समा हो। केटी पार्टीहरू चाहिँ भित्र छ र कुशलहरू पछाडि छ। आएर। लुकाइदियो होला नि।
बाइक यहाँ राख्दा
ल, ल।
ल, हामी टेररिस्ट चाहिँ ट्याम्के डाँडा फायर हान्नु जानु आँटेको छ है। अस्सलाम वालेकुम। सलाम मोलाम। ल गाइस। कुन बाइक निकाल्नु?
राइडर केटा म त के हो? राइडर केटा म त।
यसरी बस्नु पर्ने रहेछ। ब्यालेन्स हुँदो रहेछ।
कस्तो हुँदैछ त रुबल?
राम्रो हुँदैछ, बिन्ती बिसाए।
भेनाको?
एकदम बबाल। तपाईँको चाहिँ कसरी भेना?
तिमीहरूको भेना?
हाम्रो
मेरो भाइ। यस्तो छ भिड चाहिँ।
ल, मयुङको ट्र्याक जानु भनेको यता एउटा नि। त्यस्तो हुन्छ।
ओए।
तिमी बस्छ केही भएन, फोन बस्नु भएन।
बस, म डर लाग्यो।
ओहो, डजर पनि आउँदो रहेछ त्यो पनि।
फाइनली गाइस, हामी चाहिँ ट्याम्के आइसकेका छौँ। हामी ट्याम्के आइयो। यस्तो यस्तो हुँदैछ गाइजहरू, परतिर म ओरतिर ट्याम्केको दृश्य हजुरलाई देखाउँदैछु मैले। ट्याम्के डाँडा भन्छ यसलाई चाहिँ हजुर। ट्याम्के चिसो माइली नाना यस्तो। सही सही मन्दिरहरू खिचे, मन्दिरमा दर्शन गरिहालौँ। खिच खिच न। समीक्षा भिडियो।
आउनु न।
टिका मात्रै लगाइदेऊ न भित्र, नमस्ते गरिहाल्यो।
त्यताबाट आउने कि यताबाट हो? ए हो।
यो धुपले चाहिँ बाल्दै हुन्छ।
यो छालाको जुत्ता होइन नि त, यो प्लास्टिकको हो कि?
दाइ, अरूले बाल्नुहुन्न हौ। त्यही भन्नु।
त्यस्तो होइन, ऊ ल्याउनु पर्छ नि त्यो अबिर चाहिँ यो खालको त अडिन।
अबिर। त्यही छ त अबिर। अनि मैले यसो उसारेको।
माथि ल्याउ न, माथि भगवान्को टाउको हो, त्यस्तो।
कोलाममा।
चढाइदिउँ क्या, झर्छ मात्रै।
मलाई लगाइदिनु त।
हो, त्यही अलिअलि धुलो धाली भए नि हुन्छ। मम्मीहरूलाई पनि प्रसाद लगिदिउँ।
माथि लगाइदिनु पर्छ नि।
त्यो त मम्मीहरूलाई पनि लगिदिनु भनेर हौ।
पेपर छ नि, टोइलेट पेपर जस्तो। यहाँ छ नाना। यो मैले पुरा
Hi guys, welcome to my vlog. आज चाहिँ म उमा आएको छु, कहाँ भने ट्याम्के डाँडामा घुम्नुलाई। बाई।
साथीहरू, हामी टेम्के आइपुग्दा चाहिँ पुरा कुहिरो लागिसकेको थियो। पर पर टाढा टाढाको दृश्य हेर्न सकेन। जुन ठाउँमा हामी उभिरहेको छौँ त्यो ठाउँलाई चाहिँ परेवा डाँडा भन्छ, किनभने यहाँबाट चाहिँ जतिजना भक्तजनहरू आउनुहुन्छ टेम्केमा त्यहाँबाट चाहिँ परेवा उडाइदिनुहुन्छ। सो यसलाई चाहिँ परेवा डाँडा भन्छ। हामी अलिकति बिहान आएको भए चाहिँ दामी हुन्थ्यो।
सबजना चिच्याउनु है।
ल है, चखेवा डाँडामा बसेर अब चाहिँ हामी सरर थुक्पा च्यास गर्न थालियो। रुकेश बाइकमा बसेर खाँदैछ भने चाहिँ नानाहरू यता यसरी। नाना पनि बियर खाँदै हुनुहुँदो रहेछ। दिदी बियर खानुहुँदैछ चखेवा डाँडामा चिसो। हामी चाहिँ अहिले ट्याम्के डाँडा गएर फर्किसकेको छौँ। अनि अब चाहिँ तपाईँहरूलाई देखाउनेछ हाम्रो अन्नपूर्णको स्कुल, भुर्चोकको स्कुल होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ निर्माण भइरहेको छ यहाँ चाहिँ। सो हामी पढेको पहिले पहिले पढेको, म पनि यहाँ 3 क्लाससम्म त पढेको। त्यो स्कुल चाहिँ बन्द, I mean त्यो स्कुल चाहिँ भत्काएर अर्को नयाँ निर्माण गर्दै हुनुहुन्छ। सो राम्रो छ एकदमै। यस्तो हाम्रो पुरानो यादगार, खासै त मलाई याद छैन, अलिअलि त याद छ होइन, त्यही पनि यस्तो छ है हजुरहरू, यस्तो छ। तल चाहिँ छलफल भइरहेछ। हामी चाहिँ अहिले यहाँ हाम्रो कान्छा काकाको घर आइसकेको छौँ, अर्थात् हाम्रो कोपाको घर। अहिले चाहिँ हाम्रो कान्छा काका काकी बस्नुहुन्छ यहाँ। ल ठिक छ। यो हाम्रो पनि यो एकदम पुरानो। अनि ल्याउनु परेन त, कोपा त काम गर्नुहुन्छ नि। अनि यो चाहिँ हाम्रो उहाँ भोजपुरमा पहिला भएको डाइना र उसको यसको बाबा चाहिँ बितिसक्यो, रकी चाहिँ। डाइना चाहिँ आमा चाहिँ छ स्टिल। आमै के हो के हो, भाउ गर्देऊ, भाउ गर्देऊ, भाउ गर। ल हामी चाहिँ अब घर आइसकेको छौँ, मूल घर, हाम्रो चाहिँ मूल घर। अब यहाँबाट चट्ट उता ठुलो बडाका घर जान्छौँ, त्यसपछि फर्किन्छौँ। हेर्नुहोस्। ल रुख टमाटर हेर्नु नि, मजाले फलाउनु भएछ काकाले। एभोकाडोको बोट, एभोकाडोको बोट यहाँ यस्तो छ।
एकछिन न काका आउनुहोस् न।
काका तल आउनुहुँदैछ।
मेलको सुकुटी।
अब चाहिँ हामी घर काका काकीलाई भेटेर ठुलो बडाको घरतिर जाँदैछौँ।
किरा लाग्छ अरे भन्दा नि।
हेलो, डाइना र बेली, डाइना र ऊको रकीको छोरी अर्को छोरा यहाँ छ है। तल्लाहरू कुच्चेन है। ठुलो बडाको घर, हाम्रो ठुलो बडाको घर। भाउजू कता हुनुहुन्छ? हामी त आयौँ। ड्रागन फ्रुट, आमामामामामा, कत्रो कत्रो ड्रागन फ्रुट फलेको। फर्सीहरू यस्तो छ। यो हाम्रो बाबाको ठुलो दाजुको घर। हुन्छ भाउजू। जुनार कति धेरै तल तलसम्म।
पुग्दैन कहाँ, उतै डाँडा निस्किनु अप्ठ्यारो छ, अलिक बाटो अप्ठ्यारो छ।
तल इस्कुसको बोट। छान्छु, छान्छु, को छान्छु, को छान्नु हो? टमाटर। होइन, एभोकाडो हो ज्वाइँ त।
भने जेठो पनि यत्रो यत्रो फलिदिने रहेछ त।
लु हेर्नुहोस् त, यहाँ चाहिँ ड्रागन फ्रुट हो हाम्रो बडा अर्को घरमा यत्रो फुलेको छ।
उतातिरको माइजू।
यहाँ चाहिँ गाइजहरू जुनार टिपिरहेको छ, घरमा फलेको जुनार होला। भाइहरू कहाँबाट आउनुभएको यसरी? अर्काको बगैँचामा चोर्नु मिल्दैन नि। होइन, होइन, तपाईँहरू त छोडिरहनु भएको छ जस्तो लाग्यो।
म टिप्छु लु।
केही हुँदैन, टिप्दा हुन्छ। कस्तो मजाले बनाउनु भएको रहेछ। तल तल पनि छ हौ, उता बारीमा। अँ, यो ऊ हो नि त, अब टाइम उयो हुन लागिसक्यो अनि।
म यसो टिप्छु, यसो सिधा बनाएर मेरो भिडियो गर्नु।
हामी चाहिँ ट्याम्के घुमेर आइसक्यो। अनि यहाँनिर चाहिँ हामी ठुलो बडा अनि हाम्रो कान्छा काकाको लाइभ हेर्दै घरमा आएका छौँ। सबैजना काकी दाइ भाउजूलाई भेट्यो अनि अहिले चाहिँ कफी पिउँदैछौँ। हामीलाई अनि विशेष धन्यवाद चाहिँ हाम्रो सरोज दाईलाई दिन चाहे, सरोज बस्नेत दाईलाई, हामीलाई किनभने ट्याम्केसम्म पुर्याउनका लागि साधन जुटाइदिनु भएकोमा भन्दै चाहिँ आजको दिनको लागि चाहिँ म साथीहरूसँग बिदा माग्नुपर्ने हुन्छ, किनभने मेरो मोबाइलमा ब्याट्री सकियो। सो मेरो भिडियो के कस्तो लाग्दछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् भन्दै मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् साथीहरू भन्दै चाहिँ आजको दिनको लागि चाहिँ हामी होल मुकारुङ फ्यामिलीबाट बिदा माग्न चाहे। Tata, bye bye.